आमालाई बेस्या भन्न पाइन्छ, आमालाई भन्न पाइन्छ। ती महिलाहरू तिमीलाई म जम्मैलाई स्वास्नी बनाइन्छु र एक एकवटा घर बनाएर राखिदिन्छु।
किन यति टाउको दुखाइ कुलमान उपसभामुख बालेन शाहको विरुद्धमा चाहिँ किन यसरी नेकपा एमाले खनिरहेको हो?
होइन, हामी सिंहदरबार जलाउँछु भन्न पाइन्छ, जलाइन्छु सिंहदरबार भन्न पाइन्छ, सर्वाङ्ग भएर हिँड्न पाइन्छ, के लोकतन्त्रमा पाइन्छ? अब नाङ्गै भएर हिँड्न पाइन्छ, मेरो खुसी हो, जे गाली गलौज गर्न पाइन्छ, पाइन्छ। लोकतन्त्र भनेको त्यो यस्ता जस्ता भुइँफुट्टीहरू 2-4 वर्ष अगाडि चाहिँ आनतान केही मिल्दैन, यस्ता चाहिँ ठगहरू फटाहरू, अरे बाबा मैले गल्ती गरेँ अब म गर्दिनँ भनेपछि निस्किएपछि आएर म अब केपी ओलीलाई देखाइन्छु भन्नु।
तर पनि टेर्नु भएन।
केपी ओलीको त्यहाँ कुनै साइनो सुइनो छ र त्यहाँ एउटा चटकेले त्यहाँ चटक देखाउन लाग्यो भने मान्छे झुम्मिएर हेरे जस्तो मात्र हो नि। सामाजिक अराजकता, उदण्डता, उच्छृङ्खलता, अराजक खालका प्रवृत्तिहरूलाई प्रोत्साहित गर्ने, नेगेटिभबाट मात्र कुराकानीहरू सुरु गर्ने 12-13 जना ती महिलाहरू तिमीलाई म जम्मैलाई स्वास्नी बनाइन्छु र एक एकवटा घर बनाएर राखिदिन्छु।
तर एमालेको नजरमा चाहे बालेन शाह हुन्, चाहे गुलमान घिसिङ हुन्, चाहे रवि लामिछाने हुन्, चाहे दुर्गा प्रसाई हुन्, तपाईँहरूको नजरमा सबै किसिमका व्यक्तिहरू चाहिँ गलत मात्रै किन साबित हुन सकिरहेका छैनन्?
होइन, त्यस्तो होइन, एमाले माथि
कुलमानलाई उज्यालो नेपालको एउटा नायक भनेर चिनिन्छ, धनराज र ऋषिकेशको विषयमा चाहिँ कार्यान्वयन किन नहुने भन्ने, कहिले पक्राउ पर्नुहुन्छ धनराज र ऋषिकेश चाहिँ?
हुन्छ त, भइरहेकै छ त। एक प्रतिगामी चिन्तन, प्रतिगामी दृष्टिकोण बोकेर स्यालुइया गर्ने मान्छे चाहिँ अब वैकल्पिक शक्ति हो, अब हामी नै भन्ने त उम्मेदवारै पाएको छैन नि त। छानबिनको क्रममा, अनुसन्धानको क्रममा चाहिँ हिरासतमा हुँदाखेरि ए चर्को स्यालो यहाँ गर्नुको के अर्थ छ र? रासोपाको बारेमा के भन्नु छ? रासोपा भनेको रवि, रवि भनेको रासोपा जस्तो भइसक्यो। केही वर्ष अगाडि रविले नगएन यो लोकतान्त्रिक व्यवस्थाप्रति उहाँलाई यो लोकतान्त्रिक व्यवस्था ल्याउनु।
आफ्नो एउटा पार्टी कार्यालयको भवन बनाउनको लागि कुनै व्यापारीकोबाट चन्दा लिनु, हात फैलाउनु चाहिँ कतिको स्वाभाविक हुन्छ? नमस्कार, सुनौलो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश ओली। देशले एउटा राजनीतिक क्रान्ति सके पश्चात, गणतन्त्रमा आइसके पश्चात अब देशले कायापलट फेर्छ र देशमा सुशासन, समृद्धि र आर्थिक क्रान्तिको पाटोतिर देश लम्किन्छ भन्ने धेरैको चाहना थियो र गणतन्त्रले त्यो किसिमको उपलब्धि अझै पनि हासिल गर्न सकिरहेको छैन। चाहे संसदको प्रतिपक्षको राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको आन्दोलन किन नहोस्, चाहे माओवादीले गरेको खबरदारी सभा किन नहोस्, चाहे राप्रपाले गरेको विरोध सभा किन नहोस्, चाहे सत्तामा रहेको नेकपा एमाले गर्न लागेको जागरण सभा किन नहोस्, विभिन्न राजनीतिक दलहरू अझै पनि सन्तुष्ट देखिँदैनन्। आर्थिक क्रान्तिको पाटोतिर देश लम्किन अझै पनि सकेको छैन। किन लोकतन्त्र आए पश्चात जनताले भने जस्तो, जनताले चाहे जस्तो सुशासन समृद्धिमा देश किन जान सकिरहेको छैन? यी र यस्तै विषयवस्तुलाई समेटेर अहिलेको राजनीतिक घटनाक्रमको विषयमा हामीसँग कुरा गर्नको लागि नेकपा एमालेका केन्द्रीय सदस्य तथा राष्ट्रिय युवा सङ्घ नेपालका इन्चार्ज राजीव पहाडी हुनुहुन्छ। म सरलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। ठीक छ।
तपाईँहरू गत वर्षको मङ्सिर 7 या अहिलेको मङ्सिर 7, गत वर्षको मङ्सिर 7 र अहिलेको मङ्सिर 7लाई कसरी हेर्न सकिन्छ? यसलाई वार्षिकीको रूपमा पनि हामीले बुझ्न सक्छौँ?
तपाईँले प्रारम्भमै भन्नुभयो लोकतन्त्र भनेको विधिको शासन हो, कानुनको शासन हो, थितिको शासन हो, नीति नियमको शासन हो र मुलुकबाट मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि विकास निर्माणले र समृद्धिको दिशातर्फ मुलुक अगाडि बढिरहेको छ। हामीले हरेक क्षेत्रमा देख्न सक्छौँ। तर जनताको जुन चाहना छ, जुन आकाङ्क्षा छ, जुन अपेक्षा छ, त्यो अनुसारको त्यो रफ्तारका साथ अगाडि बढ्न नसकेको कुरा तितो यथार्थता हो। किन हामी हिजो त 10 वर्ष हिंसात्मक युद्धमा मुलुक फस्ने काम भयो। त्यस पछाडि हामीले 70 वर्षदेखिका राजनैतिक आन्दोलनबाट प्राप्त सम्पूर्ण उपलब्धिहरूलाई त हामीले चाहिँ 72 सालमा संविधान सभाबाट संविधान बनायौँ, नयाँ संविधान निर्माण गऱ्यौँ। त्यसपछि यो छोटो अवधिमा जे जति कामहरू भएका छन् पूर्ण रूपमा सन्तुष्ट हुन नसकिने धेरै कामहरू भएका छन्, केही नभएको त्यो खालको होइन। जहाँसम्म प्रसङ्ग निकाल्नुभयो, अघिल्लोचोटि राजनैतिक स्थिरताको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति सामाजिक अराजकता, उदण्डता, उच्छृङ्खलता ती खालका गतिविधि र क्रियाकलापहरूको चाहिँ विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपालले गएको मङ्सिर 7 गते हामीले एउटा ठुलो चाहिँ विरोध के अरे एउटा कार्यक्रमको आयोजना गरेका थियौँ, युवाहरूको चाहिँ बृहत सभाको आयोजना गरेका थियौँ भने अहिले पार्टी नेकपा एमालेको बागमती प्रदेश कमिटीले एउटा चाहिँ सभाको आयोजना गरेको छ। त्यसलाई जागरण सभा भनौँ। अहिले चाहिँ नेकपा एमाले सरकारमा छ, नेकपा एमालेको नेतृत्वमा सरकारमा छ, मुलुकमा केही भएन भनेर जुन खालको बिस्कुन छर्ने काम गरिएको छ, जुन खालको सामाजिक सञ्जालहरूमा एकदम अराजक खालका प्रवृत्तिहरूलाई प्रोत्साहित गर्ने, नेगेटिभबाट मात्र कुराकानीहरू सुरु गर्ने र अब चाहिँ ए नेपालमा केही काम छैन होइन भन्ने खालका जुन खालका अराजक उदण्ड उच्छृङ्खल खालका गतिविधिहरू भइरहेका छन् होइन, यो बिचमा धेरै कामहरू भएछन् त। ती सबै विषयमा जनताहरूलाई सुसूचित गराउने र एउटा चाहिँ राजनैतिक पार्टीले आफ्नो नियमित यो चाहिँ सभा गर्न लागेको, यो सामाजिक अराजकताको विरुद्ध हो, सामाजिक उच्छृङ्खलताको विरुद्ध हो। अहिले सामाजिक सञ्जाललाई चाहिँ जसरी चाहिँ मिसयुज गरेर दुरुपयोग गरेर जे जस्ता चाहिँ खालको भाष्य निर्माण गर्न खोजिँदैछ होइन, त्यसको विरुद्धमा सुशासनको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति सबै हातैमालो गरेर अगाडि बढाउँ भनेर त्यो एउटा सन्देश दिनको निम्ति आयोजना गरेको
त्यही त मङ्सिर 7 गते तपाईँको विरोधी भनौँ या तपाईँको सहपाठी मित्र, पूर्व सहपाठी मित्र दुर्गा प्रसाईले पनि जब जब आन्दोलनको जुन घोषणा गर्नुहुन्छ तपाईँहरूले पनि आन्दोलनको चाहिँ नेतृत्व गर्छौँ, हामीले चाहिँ गर्छौँ भनेर गत सालको आन्दोलन किन नहोस् अहिलेको तपाईँ सत्तामा हुनुहुन्छ त्यही पनि जागरण सभा भनेर नाम दिनुभएको छ। कतिपयले चाहिँ दुर्गा प्रसाईको आन्दोलन बिथोल्नको लागि चाहिँ हुन नदिनको लागि भनेर एउटा आरोप पनि छ, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन। एउटा व्यक्तिको बारेमा टिप्पणी नगरौँ। एउटा सामान्य व्यक्तिको बारेमा जो चर्चा परिचर्चामा आउनको निम्ति जे मुखमा आयो त्यही बोल्छन् होइन, अब त्यस्ता व्यक्तिको बारेमा चाहिँ टिका टिप्पणी गर्नु भनेको चाहिँ आकाशमा थुकेर आफ्नै मुखमा छिटा हुनु भने जस्तो मात्र हो। त्यस्तो चाहिँ जो व्यक्तिको बारेमा टिका टिप्पणी गर्नको निम्ति लायकै छैनन् त्यस्ता व्यक्तिको बारेमा के टिप्पणी गर्ने? यो नेकपा एमालेको नियमित कार्यक्रम हो, बागमती प्रदेश कमिटीले आयोजना गरेको एउटा चाहिँ जनसभा हो।
यति ठुलो पार्टी एउटै व्यक्तिले चाहिँ घुमाइरहेको छ, किन एउटा व्यक्तिसँग किन यति तपाईँहरू चाहिँ यत्रो ठुलो पार्टी चाहिँ?
होइन के होइन, एउटा तपाईँले यस्तो हुन्छ क्या, यस्तो क्या, अहिले यहाँ बाटो हानी, यो बाटोमा एक घन्टामा हजारौँ मान्छे ओहोरदोहोर गर्छन्, ती कोही मान्छेलाई कसैले ध्यान दिन्छ? कसैले ध्यान दिन्छ? दिँदैन। तर एउटा मान्छे सर्वाङ्ग भएर नाङ्गै भएर त्यो चोकबाट माथिल्लो चोकसँग हिँड्यो भने सबैले ध्यान दिन्छन्, सबैले हेर्छन्। मुखा जे आयो त्यही बोलेछ होइन, जसो नि गरे जे पनि गरे, त्यस्ता मान्छेको बारेमा कुनै टिप्पणी गर्नुको अर्थ छ र? उही त्यहाँ एउटा चटकेले त्यहाँ चटक देखाउन लाग्यो भने मान्छे झुम्मिएर हेरे जस्तो मात्र हो नि। त्यस्तो न चटकलाई मुलुकको निकास हुन्छ, न मुलुकको विकास हुन्छ, न मुलुकले गति लिन्छ। त्यस्ता चटकीहरूको बारेमा के अर्थ छ र? चर्चा परिचर्चामा आउनको निम्ति चटक देखाउनेहरूको विषयमा टिप्पणी नगरौँ,
तर तपाईँको अध्यक्ष तपाईँको प्रधानमन्त्री विरुद्ध ठुलो गम्भीर आरोप लाउनु भयो उहाँले, सरकारले पकडे पनि।
ठिक छ। होइन, यस्तो उहाँले एक वर्ष अगाडि नै यो भन्नुभएको थियो, एक वर्ष अगाडि भन्नुभयो, प्रहरीले उहाँलाई गिरफ्तार गर्यो। त्यसपछि मैले चाहिँ यो सुनेको भरा भनेको मैले गल्ती गरेँ, माफ मागेँ भनेर कागज गरेर उहाँ छुट्नु भएको होइन। उहाँले के बोल्नुहुन्छ, कसो गर्नुहुन्छ, अलि अगाडि तपाईँले देख्नु भएन, 12-13 जना ए ती महिलाहरू तिनीलाई म जम्मैलाई स्वास्नी बनाइदिन्छु र एक एकवटा घर बनाएर राखिदिन्छु भनेर भन्नुभयो। त्यसपछि ज्वाला सङ्ग्रौला भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यले उहाँको विरुद्धमा मुद्दा हाल्नुभयो, अदालतले वारेन्ट जारी गर्यो, पुलिसले समात्यो, 10 दिनसम्म हिरासतमा बस्नुभयो। अब म यस्तो गल्ती गर्दिनँ, मैले गल्ती गरेँ भनेर कागज गरेर हिरासतबाट निस्किनु भयो। निस्किएपछि आएर म अब केपी ओलीलाई देखाइदिन्छु भन्नुभयो। केपी ओलीको त्यहाँ कुनै साइनो सुइनो छ र? ज्वाला सङ्ग्रौला त एमालेको कार्यकर्ता नि होइन, रासोपा कार्यकर्ता हो। अहिले पनि उहाँले मनपरी अब जसको बारेमा जे नि बोल्नुहुन्छ नि उहाँमा अलिकति मानसिक रूपमा पनि समस्या होला होइन। अनि यो अलि अब चर्चा परिचर्चा आउनु पऱ्यो। अब तपाईँले मैले हिजो पनि भन्थेँ, ब्याङ्कको ऋण ल्याए मान्छेलाई तिमीहरू ऋण तिर्नु पर्दैन भनेर गाई यात्रा गराउनु भयो। एउटा मान्छेको 5 लाख ऋण थियो होइन, ऋण तिर्नु पर्दैन, यहाँ आन्दोलन आऊ, काठमाडौँ आऊ, अब म 2-3 महिनापछि अब राष्ट्रपति हुँदैछु, प्रधानमन्त्री हुँदैछु, त्यसपछि ऋण मिनार्छु भन्नु। त्यो 5 लाख ऋण हुनेको मान्छेको एक महिना यहाँ काठमाडौँ बसेर चाहिँ आन्दोलन गर्दा उल्टो 1 लाख ऋण ला, 6 लाख रुपियाँ ऋण लाएर गयो। उहाँ आफ्नो व्यक्तिगत स्वार्थको निम्ति जे पनि बोल्नुहुन्छ, जे पनि गर्नुहुन्छ। त्यस्तो चाहिँ अब मानसिक रूपमै समस्या छ, के छ त्यतातिर त नजाउँ।
अनि भनेपछि कम्बोडियामा प्रधानमन्त्रीको लगानी छ भन्ने त्यो झुटो लान्छना मात्रै हो।
यस्ता वाहियात कुरा, यस्ता वाहियात चाहिँ बेतुकका कुराको नि कुनै ऊ छ भनेको के, त्यो चाहिँ जम्मै फेक डकुमेन्ट रहन्छ। उहाँको नाम एउटा छ, अर्को लेखिएछ, सही चाहिँ आनतान केही मिल्दैन। यस्ता चाहिँ ठगहरू फटाहरू चाहिँ कागले कान नकागको पछि दगुर्नेको कुनै अर्थ हुन्छ चाहिँ कान नसमातिकन यस्ता खालका सामाजिक अराजकता, त्यो त यो त विधिको शासन हो नि त, कानुनमा होला नि त, होइन कानुनमा होला नि त।
अनि सरकारले कसरी कारबाही गर्छ अब? नियन्त्रण कसरी गर्छ? पहिले पनि पक्र्नुभयो, निस्कनुभयो, तर पनि टेर्नु भएन।
ए बाबा मैले गल्ती गरेँ अब म गर्दिनँ भनेपछि त एक दुईचोटि त मान्छेलाई त ऊ दिइन्छ नि त, होइन सच्ची होइन।
अनि एमाले प्रतिको त्यहाँलाई चाहिँ रिस किन यति, एमालेलाई सकाउँछु भन्नुहुन्छ उहाँले।
उहाँले बोलेको बारेमा कृपया म अनुरोध छ टिप्पणी गर्न किन नलगाउनुहोस् भने पहिला पहिला उहाँ मनोनित एमालेको केन्द्रीय सदस्य हो, महाधिवेशनबाट निर्वाचित होइन, हामी जस्तो मनोनित हो।
एमाले प्रति एकदमै निर्दयी हुनुभएको छ आजकल। तपाईँको सहपाठी मित्र पनि हुनुहुन्छ।
उहाँ चाहिँ केन्द्रीय सदस्य भएपछि त ओहो, त्यो हुनुभन्दा पहिलादेखि नै उहाँले केपी ओलीको बारेमा त्यो चाहिँ एकदम दास जस्तो भएरै उहाँ प्रस्तुत हुनुभयो। केपी ओली त गौतम बुद्धको अर्को रूप हो, केपी ओली जस्तो मान्छे यो धरतीमा छैन भनेर उहाँले चाहिँ केपी ओलीको एक हिसाबले देवत्वकरण गर्नुभयो। केपी ओलीले नै यति धेरै चाहिँ तपाईँले यो चाकरी नगर्नुहोस् न भनेरै केपी ओलीले सम्झाउन पर्ने स्थिति बनाउनु भयो दुर्गा प्रसादले। त्यो खालको दलालीकरण उहाँले देखाउनु भयो होइन। जब उहाँ चाहिँ टिकट पाउनु भएन त्यसपछि बौलाउनु सुरु गर्नुभयो। यो एमाले भनेको त कुनै क्लब होइन नि त, यो नेकपा एमाले त सिङ्गो मुलुकको परिवर्तनको निम्ति, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको निम्ति, मुलुकबाट भ्रष्टाचार, कुशासन, बेरोजगारीको अन्त्य गरेर सुशासन स्थापना गर्नको निम्ति यो पार्टीको स्थापना भएको र यो पार्टीको स्थापनादेखि हालसम्म थुप्रो नेता कार्यकर्ताहरूको हत्या भयो, कतिपय घरबार विहीन हुनुभयो। किनभने हिजो पञ्चायतकालमा त यो चाहिँ तत्कालीन नेकपा मालेको चाहिँ सदस्य हुनु, कम्युनिस्ट पार्टीको सदस्य हुँदा त चाहिँ को कति बेला चाहिँ मारिन्थ्यो थाहा थिएन, ठेगान थिएन नि त। कतिपय अहिले नै घरबार विहीन हुन्छ। अहिले पनि चाहिँ हामी नेकपा एमाले सरकारमा भयो भने तपाईँलाई भनौँ, हिजो यो मुलुकमा माओवादी जातिको विरुद्धमा हामी युवाहरू नै, युवा सङ्घ नै होइन, त्यो बेला महेश बस्नेतको नेतृत्वमा हामीले चाहिँ ज्यान आफ्नो हत्केला बाजी लगाएर चाहिँ हामी त्यो चाहिँ ती गतिविधिहरूको भण्डाफोर गरेको होइन। संविधान सभाबाट संविधान घोषणा भइसकेपछि तराई मधेसमा चाहिँ मधेस केन्द्रित दलहरूले आगो बाले। त्यो बेला युवा सङ्घको अध्यक्ष म थिएँ। हिमाल पहाड तराई कोही छैन पराई भन्दै सामाजिक सद्भाव र राष्ट्रिय एकताको निम्ति हामीले मधेस युवा जागरण अभियान चलाएको होइन, ज्यानको बाजी लगाएर चलाएको होइन। त्यो बेला हामी को कति बेला कहाँ मारिन्थ्यौँ ठेगान थिएन। मै दसौँ ठाउँमा चाहिँ बाल बाल बचेको हो। भनेपछि हामीलाई चाहिँ राजनीति भनेको चाहिँ यो एउटा चाहिँ निष्ठाको विषय हो, एउटा समर्पणको विषय हो, एउटा आस्थाको विषय हो। यस्ता जस्ता भुइँफुट्टीहरू 2-4 वर्ष अगाडि चाहिँ यसो केही पद प्राप्ति गर्न सकिन्छ कि भनेर एमाले यहाँ पसे, अनि चाहिँ पद प्राप्ति गर्न नसकेपछि फेरि सत्य शराब गर्दै गए। यस्ता आयाराम गयारामहरूको बारेमा धेरै कुराकानी गर्नु, धेरै चर्चा परिचर्चा चलाउनुको त कुनै अर्थ छैन नि। एमाले त त्यसै एमाले भएको होइन नि। आज गएको चाहिँ सङ्घ प्रदेशको निर्वाचनमा सात सातवटा राजनैतिक पार्टीहरू मिलेर लाग्दाखेरि पनि एमाले पहिलो पार्टी भएको होइन। पहिलो पार्टी भएको किन? सबैभन्दा बढी मत ल्याउने पार्टी एमाले होइन। अनि यस्तो एमालेको चाहिँ आन्तरिक जीवनमा त आएको छ नि त, अलिअलि चाहिँ आउँछ। हिजो चाहिँ संविधान सभाबाट संविधान घोषणा गरेपछि अब तराई मधेसमा चाहिँ एमाले छिर्न सक्दैन भन्यो। गएको निर्वाचनमा देखायो सबैभन्दा लोकप्रिय जनमत चाहिँ लोकप्रिय मत त तराई मधेसबाटै एमाले ल्यायो त, ल्याएन र। अनि पहाडतिर अब केपी ओलीलाई हामी पहाडमा छिर्न दिन्नौँ, अब लिम्बुवान राज्यमा छिर्न दिन्नौँ, तमुवान राज्यमा छिर्न दिन्नौँ, एमालेलाई छिर्न दिन्नौँ भन्यो। सबभन्दा बढी मत त एमाले ल्यायो। अनि यो म जनताको बिचमा कुन पार्टी को व्यक्ति कति लोकप्रिय छ भन्ने कुरा सामाजिक सञ्जालमा चाहिँ नकारात्मक स्यालो यहाँ मच्चाएर होइन, जनताको अभिमतबाट थाहा पाउने होइन। पछिल्लो पटक जनताले आफ्नो अभिमत केमा जाहेर गरे? इलाम चाहिँ को निर्वाचनमा र बझाङको चाहिँ प्रदेशको निर्वाचन क्षेत्रमा आफ्नो अभिमत गरेन।
अब अहिलेको उपनिर्वाचन
इलाममा पनि सुभाष नेवाङ भन्दा धेरै मतले सुवाङले जित्नुभयो। सुवाङ नेवाङले सुभाष नेवाङ बितिसकेपछि बझाङ त काङ्ग्रेसले जितिरहेको हामीले जितेनौँ। ए अब यो मुलुकमा राजतन्त्र आउँछ भनेको राप्रपाको हैसियत कहाँ पुग्यो? अब त 16 गते नि हेर्नु न, भोलि बिहान हुन्छ, आजको रात चाहिँ त पर्ख्यौँ न, किन हतार गर्ने?
16 गते यो स्थानीय चाहिँ उपनिर्वाचन जहाँ जहाँ हुँदैछ एमाले नै पहिलो पार्टी भइहाल्छ नि,
त्यसलाई त्यो 16 गतेको उपनिर्वाचनलाई नेकपा एमालेको एउटा परीक्षा भन्न मिल्छ कि नै?
होइन? यो चाहिँ स्वाभाविक प्रक्रिया हो। एमाले चाहिँ ले जनताको मन जितेको छ, पहिलो पार्टीको रूपमा चाहिँ स्थापित हुन्छ। यहाँ कतिपय चाहिँ अब वैकल्पिक शक्ति हो, अब हामी नै भन्ने त उम्मेदवारै पाएन नि त। एमाले सिद्ध्याउनको निम्ति एमाले भित्रका कतिपय नेताहरूले खेलोमेलो गरेनन्, कति गरे केपी ओलीलाई त पार्टी साधारण सदस्यबाट नै हटाए त, हटाएका होइन नि नेकपा हुँदा। फेरि चाहिँ रिभाइभ गरेर पार्टीलाई यो उचाइमा चाहिँ ल्याउने काम केपी ओलीकै नेतृत्वमा भएको छैन। अनि यस्ता सानातिना चाहिँ चियाभित्रको चाहिँ कपमा ल्याएको तुफान देखेर नेकपा एमाले चाहिँ आत्तिने, डराउने, भयभीत हुने त्यस्तो नि हुन्छ भनेको। यो त नेकपा एमाले हो। नेकपा एमालेको त हरेक कार्यकर्ताहरूको एउटै उद्देश्य छ, एउटै लक्ष्य छ, चाहिँ सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने हाम्रो अर्जुन दृष्टि नै त्यति हो त।
तपाईँले देखेको सुखी नेपाली समृद्ध नेपाल कल्पना मात्रै सीमित हुने हो कि होइन भन्ने?
कसरी कल्पना भएछ भनेको क्या? अरे विकास निर्माणले एकदम चाहिँ तीव्रता लिएको छैन। केपी ओली नै प्रधानमन्त्री भएपछि मुलुक चाहिँ सुरुङ चाहिँ युगमा प्रवेश गर्यो भन्दा नि हुन्छ। नेपालमा चाहिँ पहिलोपटक चाहिँ सुरुङमा चाहिँ भित्र चाहिँ गाडी चाहिँ कुद्ने काम गरे, मुलुकको आर्थिक वृद्धि 7% भन्दा बढी भयो होइन। अहिले नै केपी ओली प्रधानमन्त्री भइसकेपछि होइन जिरो स्टार्टमा चाहिँ विद्यार्थी के अरे युवाहरूलाई चाहिँ ऋण दिने खालका व्यवस्थाहरू भएका छन्। अरू धेरै कामले अस्ति मान्य चित्रबहादुर केसीले भन्नु हो, म त अचम्म परेँ, फास्ट ट्र्याकले त यति धेरै गति लिएछ भन्नुभयो। एउटा लयमा त मुलुक आएको छ नि त। अब यो मुलुकले तीव्रतर विकास लिनको निम्ति, गति लिनको निम्ति नेकपा एमालेको चाहिँ बहुमतको सरकार चाहियो। कतिपय चाहिँ यो कोलिसन गभर्मेन्टमा त कतिपय कुराहरूको कठिनाइहरू छन् नि, अप्ठ्याराहरू छन्, यो कुरालाई त बुझ्नु पऱ्यो नि त। यहाँ त सबैका चाहिँ आफ्ना चाहिँ स्वार्थहरू छन्, आफ्ना इन्ट्रेस्टहरू छन्, ती सबलाई मिलाएर चल्न पऱ्यो नि। त्यो एउटा व्यक्तिले चाहिँ के भन्छ भनेर कागले का का अरे भनेर आत्तिन पर्ने, हकानिन पर्ने, विचलित हुनुपर्ने कुनै कारणै छैन त।
अनि पछिल्लो समय पुराना दलले काम गर्न सकेनन् भनेर उदाएका वैकल्पिक शक्तिहरू हुन् वा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरू हुन्, के लाग्छ तपाईँलाई चाहिँ हामीले चाहिँ सत्तामा जान्छौँ, काङ्ग्रेस एमाले माओवादी नै सत्तामा छौँ, तर हामीले काम गर्न सकिरहेका छैनौँ, त्यसैको फल चाहिँ अहिले हामीले भोग्नु परेको छ भने त्यो फिल चाहिँ तपाईँले गर्नुहुन्छ कि नै?
होइन, नयाँ दलले त पुराना दलले काम गर्न सकेनन् भनेर नयाँ दल गठन भएर आए नि। नयाँ जोगी बढी खरानी घस्छ भन्ने जस्तो आए। गठन भएकै 2-3 वर्ष के के काण्डै काण्डको महाकाण्ड मचायो भन्ने त तपाईँ हामी सबैलाई थाहा छ। बोल्नुपर्छ। राजनीति भनेको त्यति सजिलो कुरो होइन क्या। राजनीति भनेको चाहिँ एकदम फलाकेर धारे हात लाएर अर्कालाई गाली गर्ने, चाहिँ नकारात्मक कुराहरू गर्ने, वितृष्णा फिजाउने होइन जस्तो कुरो होइन नि त। यो जन्मदिनको केक काटे जस्तो कुरो नि होइन। राजनीतिमा चाहिँ त सबै कुरालाई चाहिँ छिचोलेर अगाडि बढ्नुपर्छ। मुलुक बढाउने चाहिँ सुस्पष्ट भिजन चाहिन्छ। अप्ठ्यारामा पनि त्यसलाई चाहिँ रेसिस्ट गरेर अगाडि बढ्न सक्ने खालको त्यो आँट क्षमता चाहिन्छ। अब नयाँ दलहरूको बारेमा मैले केही भन्न आवश्यक छ र? रासोपाको बारेमा केही भन्नु छ? रासोपा भनेको रवि, रवि भनेको रासोपा जस्तो भइसक्यो।
कुनै समय तपाईँको प्रधानमन्त्रीले, तपाईँको अध्यक्षले चाहिँ रवि लामिछानेलाई साथ दिएर गृहमन्त्रीसम्म बनाउनु भयो। अहिले उहाँप्रति नै तपाईँको अध्यक्षको चाहिँ एउटा भावना नै परिवर्तन भएको छ। उहाँलाई चाहिँ रवि बाबुलाई चाहिँ मैले नै नेपाल टेलिभिजन जागिर लगाइदिएको हो, मैले गर्दा नै रवि बाबु अहिले यो स्थानमा छन् भनेर चाहिँ खुलेआम भन्नुहुन्छ।
अब यस्तो क्या
कुनै समय सपोर्ट गरेको मान्छेलाई सहकारीमा कुनै पनि हात छैन, समिति पनि नबनाऊ भनेको मान्छेलाई अहिले आएर चाहिँ यो राजनीतिक प्रतिशोधपूर्ण कार्य गर्यो भनेर एउटा नेकपा एमालेलाई तपाईँको प्रधानमन्त्रीलाई आरोप पनि छ। कसरी खण्डन गर्नुहुन्छ यसलाई चाहिँ?
मैले तपाईँलाई अन्तर्वार्ता दिइरहेको छु भने त मैले तपाईँलाई दिइरहेको भन्नु पऱ्यो नि त। रविजीलाई नेपाल टेलिभिजनमा त्यो प्रधानमन्त्रीसँग कुरा भन्ने त केपी ओलीले गराउनु भएको होइन र? केपी ओलीले जागिर लगाएर, अरू उहाँले लगाएको त उहाँले लगाएको नभनिकन शेरबहादुर देउपाले, प्रचण्डले वा तपाईँले लगाएको भन्ने त एउटा कुरा। अब दोस्रो कुरो, मान्छे ठिक होइन छ, ठिक भन्ने उहाँले भन्नु म पनि भ्रममा रहेछु, म त व्यक्ति केन्द्रित छानबिन समिति नबनाम भन्ने थियो, उहाँहरूले बनाम भन्नुभयो, रविले बनाम भन्नुभयो। अब छानबिन त निष्पक्ष ढङ्गबाट भएको छैन। अनि टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, खुम्बार खड्का, चिरञ्जीवी वाग्ले एमालेकै चाहिँ एउटा सहकारी विभागको सचिव हुनुहुन्थ्यो, उहाँहरू जेल पर्दा आकाश नखस्ने।
पाताल नवाहने। अनि विगतमा पनि काण्डै काण्ड चाहिँ विद्यावारिधि गर्नुको एउटा व्यक्ति चाहिँ छानबिनको क्रममा, अनुसन्धानको क्रममा चाहिँ हिरासतमा हुँदाखेरि ए चर्को स्यालो यहाँ गर्नुको के अर्थ छ र? त्यो पार्टी अलि बनिसकेर हिँड्छ जस्तो लाग्छ।
त्यो सहकारीको विषयमा चाहिँ अप्रत्यक्ष रूपमा जोडिएका रवि लामिछाने पक्राउ परेर अहिले अनुसन्धानको पाटोमा छन्। प्रत्यक्ष रूपमा जोडिएका धनराज गुरुङ चाहिँ बाहिरै छन्।
यो पर्त एकैछिन एउटा कुरा हामीले बुझ्नु पर्यो कि यसमा सरकारको कुरो नजोड्नु न।
एउटा बयान कागज भनेर चाहिँ उहाँलाई उन्मुक्ति दिने काम गरिरहेको सरकारले चाहिँ।
प्रहरी भन्ने त थायी संरचना होइन, अदालत भनेको एक होइन, त्यस्तो हो क्या।
तर सरकारकै मातहतमा हुन्छ, गृह मन्त्रालयकै मातहतमा हुन्छ नि।
एउटा फेरि कुरो बुझ्नु न, उहाँले त्यही गृहमन्त्री जति बेला नै आफै गृहमन्त्री हुन किन चाहनुभयो रहेछ? मलाई त्यही केटी चाहिन्छ भने जस्तो त्यही गृहमन्त्री चाहिन्छ भनेर दुई दुईचोटि उहाँ गृहमन्त्री हुनुभयो। के गर्नुभयो त? गृहमन्त्री हुन किन खोज्नुभयो रहेछ भनेको त त्यहाँ त उहाँको स्वार्थ रहेछ, त्यो कुरो त प्रष्ट भयो। अरू कुरो नि वारेन्ट जारी गर्ने अदालतले हो, पक्रने हो प्रहरीले हो। धनराज गुरुङ र अर्को कसको नाम भन्नुभयो तपाईँले?
तपाईँकै पार्टीको नेता ऋषिकेश पोखरेल।
ठिक छ, उहाँहरूको बारेमा नै बुझ्दै होला नि त। भोलि अदालतले आवश्यकता पर्यो भने चाहिँ त्यो अनुसारको ऊ गर्छ। हामी त शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्दैनौँ र। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हो। व्यवस्थापिकाले कानुन बनाउँछ, न्यायपालिकाले लागू गर्छ, गर्ने होइन र?
अनि त्यो रविको विषयमा संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन हुने, धनराज र ऋषिकेशको विषयमा चाहिँ कार्यान्वयन किन नहुने भन्ने, कहिले पक्राउ पर्नुहुन्छ धनराज र ऋषिकेश चाहिँ?
हुन्छ त, भइरहेकै छ त। ए बाबा, एकैछिन। त्यसो भए धनराज र छवि जीवीको एउटै केस हो होइन? जीवी र छविको एक महिना अगाडि वारेन्ट जारी भयो। यो अनुसन्धानमा भएको विषयमा चाहिँ धेरै कुरा बोल्नुहुन्न क्या। आफै बोक्सी, आफै धामिनी हुनुहुन्न, आफै वकिल, आफै झगडिया, आफै न्यायाधीश नै हुनुहुन्न क्या।
धनराज र ऋषिकेशको विषयमा चाहिँ एमाले चाहिँ प्रतिरोध गर्दैन,
ठिक छ, कसैको बारेमा पनि गर्दैन नि एमाले। एमाले त एकैछिन, एमाले त विधि, यहाँ त केपी ओलीको सरकार छ क्या, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, यहाँ विधिको शासन छ, कानुनको शासन छ, नीतिको शासन छ।
निष्पक्ष छानबिन गर्न दिनुहुन्छ तपाईँहरूले?
राज्यका सबै अङ्गहरूले स्वतन्त्रपूर्वक, निर्भयपूर्वक उनीहरूले चाहिँ छानबिन गर्न पाउँछन् नि। मिडियामा कसैको बारेमा लेखेको भएर, स्यालो यहाँ मच्चाको भएर, फलाना कोही दोषी हो कि निर्दोषी हो भन्ने कुरो त अदालतले छुट्याउँछ। अहिले रविजी पनि आत्तिहाल्न पर्ने छैन। उहाँ अहिले त उहाँ दोषी करार त हुनुभयो होइन नि त। अनुसन्धानको क्रममा दुईटा कुरा नै हो। उहाँले भन्नुभएको छ मलाई अनुसन्धान जेल बाहिर थानाभन्दा बाहिर बसेर गर्छु भन्नुभयो। अदालत प्रहरीले के भन्नु, उहाँलाई थाना राखेर गर्नु पर्यो भने त्यति नै हो भएको। अहिले उहाँ दोषी त भएन नि त, छानबिन हुँदैछ। छानबिन भइन्जेलसम्म चोरको खुट्टा काट भन्दाखेरि जुरुक्क खुट्टा ताने जस्तो किन गर्न पर्यो?
यदि रवि लामिछाने दोषी नभएर निस्किनु भयो भने एमाले चाहिँ सहकार्य गरेर सहकार्यको विषयमा चाहिँ अगाडि बढ्न चाहिँ सक्छ एमाले राष्ट्रिय स्वतन्त्र पार्टीसँग।
एकैछिन क्या, एकैछिन। उहाँले जुन ढङ्गबाट उहाँ त्यो मान्छे, हुन त उहाँको विगतमा म जान्न, अमेरिकामा के के गर्नु अरू भन्नु, एउटा पार्टीको सभापति भइसकेको मान्छे, यो मुलुकको चाहिँ प्रधानमन्त्री गृहमन्त्री भएको मान्छे, क्या अभिव्यक्ति शैलीहरू मैले बोल्दाखेरि त्यो बोलीप्रति म जिम्मेवारी हुनु पर्दैन, जवाबदेहिता हुनु पर्दैन।
उपप्रधान तथा गृहमन्त्री भइसक्यो मान्छे।
जे बोलिदिए नि हुन्छ, जसो गरिदिए नि हुन्छ। उहाँ त ठ्याक्क दुर्गा प्रसाईको पथमा पो लाग्नु सुरु गर्नु त। दुर्गा प्रसाई त एउटा व्यक्ति हो क्या, चौथो ठुलो पार्टीको अध्यक्ष
चौथो ठुलो पार्टी अहिले आन्दोलन गरिरहनु भएको छ, सडक तताइरहनु भएको छ, अदालती प्रक्रियालाई प्रभाव पर्ने विषय होइन यो।
होइन। सडक त कति तातेछ भन्ने कुरो त तपाईँ हामी सबैलाई थाहा छँदैछ नि, कति तातेछ, कति तताइरहनु भएको छ
तपाईँको जागरण सभाले यी सबै विषयहरूलाई निर्मूल गर्न कतिको सक्षम हुन्छ अब?
होइन। अहिलेको समसामयिक राष्ट्रिय राजनीतिको बारेमा नेकपा एमालेको चाहिँ हाम्रो धारणा के हो, अहिले यो सरकारले कसरी चाहिँ विकास मार्फत मुलुकको समृद्धि गर्न खोजिरहेछ, यी सबै कुरा विषयमा त जनतालाई जानकारी गराउने हो होइन, सजग गराउने हो, सचेत गराउने हो। यस्तो खास खास बेला धमिलो पानीमा माछा मार्ने तत्त्वहरू उद्धत हुन्छन् होइन, त्यो प्रयत्न गरिरहेका छन्। कतिपय चाहिँ अँध्यारो कुनामा बसेर मुख बा चाहिँ एकदम मुख एकदम रस्वादन गरिरहेका छन्। ती सबै कुरालाई त हामीले नि त निहालिरहेका छौँ। तपाईँले यति कुरो बुझिदिनुहोस् कि मक्सिर 7 गतेको आमसभा त्यो ठुलो जनसभा हो, एउटा प्रदेश कमिटीले आयोजना गरे लाखौँ मान्छेहरू उपत्यकाबाट निस्कनुहुन्छ, एमालेकै पक्षमा जनताहरू हुनुहुन्छ। र यो चाहिँ यो अराजकता, उशृङ्खलता, उदण्डताको विरुद्धमा जनतालाई सजग सचेत गर्ने, जनतालाई भ्रममा कसरी पार्न खोजिएको छ भने त्यो विषय क्लियर गरिदिनु न हो,
कुनै समय लभ you KP बा, केपी बा I love you जस्ता नाराहरू चाहिँ सडकमा भिडभाडमा एकदमै ठुलो चर्को रूपमा गुन्जिरहन्थ्यो, तपाईँलाई पनि त्यो थाहा होला। अहिले कतिपय विषयमा चाहिँ प्रधानमन्त्री जहाँ गयो त्यहाँ नाराबाजी लाग्ने होइन, त्यस्ता किसिमका विकृतिहरू फैलिरहेका छन्।
होइन?
यो चाहिँ पाटोले चाहिँ केतिर चाहिँ निकृष्ट गर्छ?
केपी ओली जनताको मन मस्तिष्क, केपी ओली जनताको मन मस्तिष्कै हुनुहुन्छ।
किन यो अवस्था अहिले चाहिँ कसरी सिर्जना भयो?
यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति 14 वर्ष जेल, 14 महिना जेलभित्रको सेलमा काल चाहिँ एकदम कोठरीबाट त्यो समय व्यतीत गरेर आएको। हिजो केपी ओली त यो जुवाको रेखी छ नि, नबस्दै जेल पऱ्यो मान्छे 18-19 वर्षको उमेरमा हो। उहाँ चाहिँ 44-45 सालमा जेलबाट निस्किँदाखेरि सकुशलै निस्कन्छु भन्ने उहाँले सोध्नु भएकै थिएन। आफ्नो जीवन चाहिँ हत्केलामा लिएर मरेर बाँच्यो मान्छे। उहाँको त शिरदेखि तीरसम्म चाहिँ प्रहरीले कुटेर चाहिँ घाउ नभएको कुनै ठाउँै छैन। त्यस्तो व्यक्तित्व, जो व्यक्ति नेपालमा त्यस्तो नेता, जो शीर्ष नेतामा त्यही एउटा व्यक्ति होला जसले आफ्नो सारा सम्पत्ति राज्यको नाममा चाहिँ हस्तान्तरण गरिसकेको छ। केही वर्ष अगाडि उहाँले संसदबाट पनि घोषणा गर्नु, हस्तान्तरण नै गरिसक्नु भएको छ कानुनी प्रक्रिया पुर्याएर। अनि त्यस्तो व्यक्तिको विषयमा एउटा भुइँफुट्टे मान्छे होइन, जो मान्छे न कुनै हैसियत छ न कुनै चाहिँ केही छ
भने जो कोही व्यक्ति आए पनि, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, जुनसुकै व्यक्ति आए पनि चाहिँ एमाले टक्कर दिन सक्दैन।
होइन, अनि त्यस्ता व्यक्तिले बोलेका कुराहरू हामी फेरि एकैछिन, हामीमा दम्ब छैन नेकपा एमालेमा, हामीमा घमण्ड छैन। जनता भनेको हाम्रा भगवान हुन्। जननेता कमरेड मदन भण्डारीले पनि भन्नुभयो, जनता हाम्रा भगवान हो, जनतासँग हामी सँगै शिर निहुराउँछौँ। तर प्रायोजित ढङ्गबाट योजनाबद्ध हिसाबले यो व्यवस्थालाई समाप्त पार्नको निम्ति प्रतिगामी सोच, प्रतिगामी चिन्तन, प्रतिगामी दृष्टिकोण बोकेर स्यालुइया गर्ने मान्छे चाहिँ कमरेड केपी ओलीको बारेमा चाहिँ 12-27 गर्ने मान्छे, त्यो यो योजनाबद्ध हिसाबले क्या, त्यस्ताको विषयमा चाहिँ कुनै टिप्पणी गर्नुको कुनै अर्थ छैन। तिनीहरूलाई कानुनबाट विधिमा ल्याउनुपर्छ, तिनलाई चाहिँ कानुनको चाहिँ कटघरामा उभ्याउनुपर्छ।
अनि त्यो एमालेको नजरमा
कानुनभन्दा माथि त कोही छैन। यो राजतन्त्र हो र यो त चाहिँ पञ्चायत व्यवस्था त होइन नि, यो त लोकतान्त्रिक व्यवस्था हो। यहाँ त जो कोहीले चाहिँ गल्ती कमी कमजोरी गरे पनि ऊ कानुनको कटघरामा उभिनुपर्छ। केही वर्ष अगाडि रविले भन्नु गएन, यो लोकतान्त्रिक व्यवस्थाप्रति उहाँलाई यो लोकतान्त्रिक व्यवस्था ल्याउनु त उहाँको चाहिँ सिनको पनि भूमिका छैन। त्यो बेला त उहाँ कहाँ कुन दुला आउनुहुन्थ्यो।
तर बोलेकै भरमा हिरासत राख्ने प्रवृत्ति त सत्तापछिको निरङ्कुशता होइन यो।
तर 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 एकछिन लोक होइन, उहाँले के भन्नुभएको थियो भने यो लोकतान्त्रिक व्यवस्थामा म गर्व गर्छु, किनकि यो लोकतान्त्रिक व्यवस्था ल्याउनमा बालकृष्ण खाँड, टोपबहादुर रायमाझीहरूले ठुलो योगदान गर्नुभयो, ज्यानको बाजी नि लगाउनु भयो। तर तिनै व्यक्तिहरूलाई आज चाहिँ यो लोकतन्त्रले चाहिँ जेल पनि पुर्याउने काम गर्यो। गल्ती गर्यो भने जसले पनि पुर्याउँछ भनेर उहाँले त्यही बेला भन्नुभएको छ त, होइन?
तर सर लोकतन्त्रमा बोल्ने प्रवृत्तिकै विरुद्धमा चाहिँ एकै भरमा त्यो व्यक्तिलाई हिरासतमा राखेर सरकारले दम्ब देखाउनु कतिको निरङ्कुशता हुन्छ, कतिको लोकतन्त्रको संरक्षण हुन्छ?
होइन, बोल्न भनेर जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ। तपाईँले अहिले यहाँ अन्तर्वार्ता मसित लिइराख्नुहुन्छ, तपाईँलाई गर्वी भयो भने कोट फुकाल्न पाउनुहुन्छ क्या, तर सर्वाङ्ग हुन पाउनुहुन्छ। कोही मान्छे लोकतन्त्र चाहिँ बोल्न पाइन्छ भनेर सर्वाङ्ग हुन्छ भने सर्वाङ्ग हुने अधिकार छ। के बोल्ने के नबोल्ने कसो गर्ने, त्यसो त ए राष्ट्रिय भाषा चाहिँ फोहोरी चाहिँ अपशब्द जे पनि बोल्न पाइन्छ, जे गाली गलौज पनि गर्न पाइन्छ। लोकतन्त्र भनेको त्यो त अराजक तन्त्र हो, त्यो त भिड तन्त्र हो, त्यो त चाहिँ आपराधिक प्रवृत्तिको तन्त्र हो। र तपाईँले एकैछिन सुन्नुहोस् त, त्यो एउटा के नाम गरेको मान्छे भन्नु तपाईँले, मलाई त नाम पनि थाहा छैन। त्यो मान्छेले जे जे बोल्छ, तपाईँ हामी घर परिवारमा चाहिँ श्रीमान श्रीमती छोराछोरी बसेर त सुन्न सक्छौँ, जे पनि बोलिदिएछ, जसो नि गरिदिएछ, सर्वाङ्ग भएर हिँड्न पाइन्छ।
दुर्गा प्रसाद।
के लोकतन्त्रमा पाइन्छ? अब नाङ्गै भएर हिँड्न पाइन्छ? मेरो खुसी हो, मेरो शरीरमा चाहिँ के देखाम के नदेखाम मेरो अधिकार हो भनेर हिँड्न पाइन्छ? त्यो छुट छ र? लोकतन्त्र भनेको पनि लोकतन्त्रमा त लोकतान्त्रिक मूल्य मान्यता त हुनु पर्यो नि त। तपाईँलाई अहिले मैले जे बोलाउँ अब राष्ट्रिय भाषा प्रयोग गरेर मन परी बोलिदिउँ तपाईँलाई। लोकतन्त्रमा बोल्न पाइन्छ भनेर आमालाई बेस्या भन्न पाइन्छ, आमालाई रन्डी भन्न पाइन्छ, छोरीलाई स्वास्नी भन्न पाइन्छ। लोकतन्त्रमा बोल्न पाइयो नि त, जे नि बोलिदिउँ। त्यो भएर यो कुन खालको भाष्य निर्माण गर्न खोजिएको
तर एमालेको नजरमा चाहे बालेन शाह हुन्, चाहे गुलमान घिसिङ हुन्, चाहे रवि लामिछाने हुन्, चाहे दुर्गा प्रसाई हुन्, तपाईँहरूको नजरमा सबै किसिमका व्यक्तिहरू चाहिँ गलत मात्रै किन साबित हुन सकिरहेका छैनन्?
होइन? त्यस्तो होइन। एमाले माथि
कुलमानलाई उज्यालो नेपालको एउटा नायक भनेर चिनिन्छ, तपाईँहरू कुलमानकै विरुद्धमा हुनुहुन्छ। सरकारले षड्यन्त्र गरेर कुलमानलाई निकाल्न लायो, हटाउन लायो भन्ने एउटा हल्ला पनि फिजाइएको थियो, चाहे उपसभामुखको विषयमा होस्। किन यति टाउको दुखाइ कुलमान, उपसभामुख, बालेन शाहको विरुद्धमा चाहिँ किन यसरी नेकपा एमाले खनिरहेको हो?
होइन, हामी कसै होइन, एकैछिन, हामी कसैको विरुद्ध छैनौँ।
पुरै शक्ति नै तपाईँहरू चाहिँ त्यो विरुद्ध लगाइरहनु भएको छ।
हामी विधिको पक्षमा छौँ, मुलुकमा थितिको पक्षमा छौँ, नीति नियमको पक्षमा छौँ, सारमा भन्दा ल एन्ड अर्डरको पक्षमा छौँ। कुनै पनि तहको प्रमुख भएको मान्छे सिंहदरबार जलाउँछु भन्न पाइन्छ, जलाइन्छ सिंहदरबार भन्न पाइन्छ, पाइन्छ त। लोकतन्त्रमा बोल्न पाइन्छ क्या? आफूले दिएको जिम्मेवारी पुरा हेर्न पर्यो। अनि कोही मान्छेले हिजो काम राम्रो गरेको थियो भने सधैँ राम्रो काम गर्न सक्दैन नि त। हामी यो मुलुकमा एमालेको केही स्वार्थ छैन, हामी कसैको विरुद्धमा छैनौँ। हामी के को पक्षमा छौँ? ल एन्ड अर्डरको पक्षमा छौँ, रुल एन्ड लको पक्षमा छौँ। त्यो पक्ष आउँदा कसैले हामीलाई मन पराउन सक्नुहुन्छ, कसैले मन नपराउन सक्नुहुन्छ, त्यो ठुलो कुरो होइन। यदि जनताले हामीमाथि प्रश्न उठाउनुहुन्छ भने जनताले उठाएका जायज प्रश्नहरू हामी शिरोधार्य गर्छौँ।
तर कानुनको शासन, विधिको शासन भएको देशमा त भुइँ मान्छेको लाग्ने कानुन र माथिल्लो लेभलको मान्छेलाई लाग्ने कानुन पनि एउटै हुन्छ। डेडिकेटेड ट्रङ्क लाइनको विषयमा चाहिँ व्यापारीहरूले चाहिँ पैसा तिर्न नपर्ने, त्यहाँहरूले चाहिँ विद्युतको बक्यौता तिर्न नपर्ने, एमाले त व्यापारीहरूको पक्षमा देखियो।
होइन, व्यापारीहरूले पैसा तिर्नुपर्छ, तिर्छौँ भनेर उहाँहरूले कमिटमेन्ट पनि गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ जस्तो सम्पूर्ण व्यापारीहरूको साझा संस्था आएर धरौटी बसिसकेपछि, ग्यारेन्टी बसिसकेपछि तपाईँ हामीले अहिले चाहिँ अवस्था देखेको छौँ नि त, मुलुकको व्यापार व्यवसाय सबै कुरो चौपट छ। अनि खाने भए खा नत्र घिच भने जस्तो भए, तिर्ने भए तिर नत्र गर्छु भन्नु त त्यसले मात्रै सोल्युसन हुन्छ त। अहिले त धेरै राजस्व त उठिसक्यो त, मुलुकको राजस्व अहिले कति धेरै वृद्धि भएको छ हेर्नुहोस् त। अहिले चुहावट नियन्त्रण भएको छ, अर्थतन्त्र चाहिँ गतिशील भएको छ, तपाईँ चाहिँ बजारमा चाहिँ अर्थतन्त्र चलायमान भएको छ। हिजो जम्मै ठप्प थिएन, हिजो अराजकता छैन। त्यो नेगेटिभ हिसाबले मात्रै नहेरौँ न, पोजिटिभ हिसाबले नै हेरौँ न।
भनेपछि डेडिकेटेड ट्रङ्क लाइनको विषयमा व्यापारीहरूले चाहिँ पैसा तिर्नुपर्छ, एमाले अवरोध गर्दैन।
तिर्नु यो तिरिराख्नु भएको छ त, किस्ताबन्दीमा तिर्ने कुरो न हो। किस्ताबन्दीमा तिर्नुभएको छ, आजै 1 लाख तिर्ने कि 3 महिना लगाएर 1 लाख तिर्ने?
तर त्यो विषयमा चाहिँ मन्त्री परिषदले निर्णय गरेर, क्याबिनेटले निर्णय गरेर त्यो किसिमको उदण्डता मचाउनु चाहिँ अलिकति स्वाभाविक पनि देखिएन नि सर, होइन?
उनीहरूलाई त होइन, त्यो ती सबै कुरो त विधि त ढाल्नु पऱ्यो नि त। व्यक्तिले ल उहाँलाई तिर्न पर्दैन भने होइन नि त, क्याबिनेटको बैठक बसेर लोकतन्त्रमा त हरेक कुरा संस्थागत हुनु पऱ्यो नि त, विधिसम्मत हुनु पऱ्यो नि त। यो त जङ्गबहादुरको शासन होइन नि, जङ्गबहादुरले ल आजदेखि यसो भयो भनेपछि हुने त होइन नि त। यो त विधिको शासन हो, थितिको शासन हो। अनि तपाईँ क्याबिनेट बसेर व्यवस्थित ढङ्गबाट सम्बन्धित चाहिँ विभागीय मन्त्रालयबाट प्रस्ताव आउने, त्यसलाई पारित गरेर ल यसरी गरौँ भन्ने कुरा बेठिक कुरा हुन्छ? हुँदैन नि।
म अब अन्त्यतिर आएँ। तपाईँको चाहिँ यति ठुलो पार्टी, लोकप्रिय मतको आधारमा पहिलो पार्टी, तपाईँहरूको 10 लाख कार्यकर्ताभन्दा बढी कार्यकर्ताहरू छन्। तपाईँहरूले चाहिँ आफ्नो एउटा पार्टी कार्यालयको भवन बनाउनको लागि कुनै व्यापारीकोबाट चन्दा लिनु, हात फैलाउनु चाहिँ कतिको स्वाभाविक हुन्छ?
यो विषयमा धेरै कुराहरू आइसकेको छ। लोकतन्त्र भनेको पारदर्शी शासन व्यवस्था नै हो। हामी पारदर्शितामा विश्वास गर्छौँ। त्यो मैले अरूलाई फेरि अरूलाई होचो बनाएर हामी अग्लो बन्ने पक्षमा हामी नेकपा एमाले छैनौँ। तर नेपालका कुन राजनैतिक पार्टीहरूको पार्टी कार्यालय भवन बनाउनको निम्ति त विभिन्न व्यक्तिहरूको त भूमिका त छ होला। एउटा मिनबहादुर गुरुङ जो हिजो तत्कालीन नेकपा मालेकै विद्यार्थी सङ्गठनमा रहेर काम गर्नुभएको थियो, उहाँले खुसीले एमालेको चाहिँ पार्टी कार्यालय यो बाढी पहिरोले डुबानमा पटक पटक पर्यो। पहिला बल्खुमा पार्टी कार्यालय थियो, त्यो चाहिँ भूकम्पले छेद विच्छेद भयो। अहिले पार्टी कार्यालय नभएकोले 3-3 वर्ष सर्न पर्ने स्थिति भयो। पार्टी कार्यालय बनाउनको निम्ति म एउटा चाहिँ राष्ट्रिय व्यवसायी पनि हुँ होइन, मैले चाहिँ पार्टी कार्यालय भवन निर्माण गर्नको निम्ति केही योगदान दिन्छु भन्दाखेरि नदेऊ, तिमीले दिन पाउनु भन्ने कुरो त भएन नि त। ठिक छ, तपाईँले उठाएको कुरो के हो भने त्यो एमालेलाई पार्टी कार्यालय भवन बनाउनुको निम्ति जग्गा दिए बापत उहाँले चाहिँ कुनै पनि कानुन सम्मत नभएका कामहरूमा एमाले चाहिँ ढाकछोप पनि गर्दैन, पक्षविचार पनि गर्दैन।
उहाँ त एउटा मुद्दा लागेको व्यक्ति, उहाँको मुद्दा चलिरहेको पनि छ।
होइन होइन होइन,
तपाईँहरूको सत्ता पक्षको पार्टी, तपाईँहरू मुद्दा प्रभावित हुन सक्दैन।
तपाईँले सक्दैन, कति पनि सक्दैन। नेकपा एमाले उहाँसित जग्गा मागेको होइन।
अनि त्यत्रो जग्गा दान गरेको छ, भवन बनाइदिन्छु भनेको छ, तपाईँहरूले उहाँको मुद्दामा चाहिँ प्रभावित पार्न सक्नुहुन्न भनेपछि।
एकैछिन उहाँले ए बाबु, अनि त्यसो यही मिनबहादुर गुरुङले बाल हस्पिटलको निम्ति डाक्टर भगवान कोइराला मार्फत 41 करोड दिनुभएको होइन, त्यो दिँदा ठिक हुने। यही मिनबहादुर गुरुङले अन्य राजनैतिक पार्टीहरूलाई पार्टी कार्यालय भवन बनाउनको निम्ति पैसा दिँदा ठिक हुने, अनि एमालेलाई दिँदा बेठिक भयो, गलत भयो। यस्तो चाहिँ यो चाहिँ डुअल कुरा चाहिँ गर्नु हुँदैन। एमाले त अझ पारदर्शी हिसाबले लियो नि त, अरू जस्तो टेबलभित्र लियो नि, टेबल बाहिर खुल्ला। किनकि एमाले भनेको एकदम पारदर्शी पार्टी हो क्या, हामी जे लिन्छौँ। तर यति कुरा कि कोही जो कोहीले नै एमालेलाई सहयोग गरेको नाममा उसले कुनै बेठिक काम गर्छ भने त्यसलाई एमाले सहयोग गर्दैन, एमालेको नेतृत्वले सहयोग गर्दैन, कमरेड केपी ओलीले सहयोग गर्नुहुन्न। यसमा हामीलाई पूर्ण विश्वास छ। किन कमरेड केपी ओलीलाई त मैले चिनेको त 32-35 वर्ष भयो, नजिक त चिनेको। उहाँमा एउटा देश बनाम भन्ने उटुटी छ, मुलुकलाई समृद्ध बनाम भन्ने उटुटी छ, त्यो आकाङ्क्षा छ, मृत्युलाई पनि जितेर चाहिँ आउनुभएको एउटा व्यक्ति हो जोमा कुनै लोभ लालच छैन, जसले आफ्नो सम्पूर्ण सारा सम्पत्ति नै राष्ट्रियकरण राष्ट्रलाई सुम्पेको छ। त्यस्तो व्यक्तिको बारेमा अहिले जो जसले स्यालुया गरे भने पाप लाग्छ। हेर्नुहोस्,
अन्त्यमा अब प्रधानमन्त्रीको चाहिँ चीनको भ्रमण हुँदैछ हैन, तपाईँले प्रचण्डको विदेशी अन्तर्वार्ता पनि हेर्नुभयो होला। किन भारतसँग सम्बन्ध सुदृढ हुन नसकेर चाइनातिर फर्किनुको चीन कार्ड, त्यसलाई कसरी हेर्नु भएको छ?
अब प्रचण्ड कर्ण जतिको नेता, पूर्व प्रधानमन्त्री हुनुभयो मान्छे, अब एकचोटि त हाम्रो होइन नेकपाको अध्यक्ष नै हुनुभयो, हाम्रो नै अध्यक्ष भयो मान्छेले त्यसरी नबोलिदिनु हुन्थ्यो।
पूर्व प्रधानमन्त्री कुनै समय त नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, दाजुभाइको मित्र थियो एमाले माओवादीको।
कहिले चाहिँ भारत विरुद्ध सुरुङ युद्ध भनेर सुरुङ खन्नुभयो, अब अहिले फेरि यो तहमा झरेर नबोल्दा राम्रो हुन्थ्यो उहाँ जस्तो मान्छेले। यस्तो माने चाहिँ त्यो सत्ताबाट हट्नुपर्नेको त्यो पीडा र छटपटाट यो तहबाट अभिव्यक्तिले उहाँको चाहिँ सक्कली अनुहार झन् झन् छर्लङ्ग हुँदै गयो कि जस्तो पो भयो क्या।
पीडा।
त्यस्तो शब्द बोल्न हुन्थेन उहाँले।
त्यो त केपी ओली र प्रचण्ड कुनै बेला राम र लक्ष्मणको दोस्तीमा थिए, अहिले रामायणको रूपमा आएका छन्।
होइन, एकैछिन उहाँले बोल्दा होइन हाम्रो परराष्ट्र, यही हाम्रो परराष्ट्र नीति सन्तुलित परराष्ट्र नीति एकैछिन चीन र भारत भनेको हाम्रा दुई छिमेकी मुलुक हुन्।
किन यो वितृष्णा फैलिएको एमाले माओवादी बीच? तपाईँहरू एउटै धारको पार्टी पनि हो।
छिमेकी त हामीले फेर्न मिल्दैन नि, अरू जे मिल्यो होइन। अनि चीन भ्रमणमा जाने बित्तिकै पहिलो भ्रमण नि होइन नि त चीन त, उहाँको पहिलो भ्रमण त युएन भयो, दोस्रो भ्रमण भयो। चिना जाने बित्तिकै प्रचण्ड जति हो मान्छेले त्यस्तो चाहिँ भद्दा कुरा उहाँको मुखबाट कसरी निस्कियो, कसरी बोल्नु, म त अचम्म परेछु।
एमालेदेखिको पुरै रिस चाहिँ पोखिरहनु भएको छ अहिले सत्ताबाट बाहिरिने बित्तिकै।
होइन, बोल्छ भनेर भित्ता टाउको ठोक्न नि हुन्न, पहाडसित कुहिनो ठोक्याउनु नि हुन्न। रिस भयो भने अलिक संयमित नै हुनु पऱ्यो नि। रिस होला, आग्रह होला, पीडा होला, कुण्ठा होला, भवावेशमा आएर बोल्नु हुँदैन। कि जनताले सबै कुरा हेरिरहेका छन्, सुनिरहेका छन्, देखिरहेका छन्।
अन्त्यमा हाम्रो जुन दर्शकहरू हेरिरहनु भएको छ त्यहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण उपत्यकावासी, अझ बागमती प्रदेशवासी सम्पूर्ण जनताहरूलाई मुलुकमा लोकतन्त्रको सुदृढीकरणको निम्ति, सुशासनको निम्ति, सामाजिक अराजकता र फाँसीवादको विरुद्धमा मक्सिर 7 गते नेकपा एमाले बृहत जागरण सभाको आयोजना गर्दैछ। सम्पूर्ण महानुभावहरू मक्सिर 7 गते तपाईँहरू नेकपा एमालेको जागरण सभामा उपस्थितिको निम्ति सम्पूर्ण जनसमुदायहरूलाई म चाहिँ शिर निहुर्याएर हात जोडेर निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।